उहाँको कार्यकर्ताले फर्निचर तोडफोड गर्नुहुन्छ।
पूर्व राजा ज्ञानेन्द्रको नामबाट, उहाँको निर्देशनबाट, उहाँको उक्सावटबाट समाजमा संविधान विपरीतका कार्यहरू भइरहेका छन्। पञ्चायतकालीन राष्ट्रिय गानहरू गाउने, मुलुकको राष्ट्रिय गानको अवमूल्यन गर्ने, अपमान गर्ने यस खालका संविधान विरोधी गतिविधिहरू, क्रियाकलापहरू भइरहेका छन्।
राजा ज्ञानेन्द्र शाहबाट कु हुँदाको पीडा यो प्रतिनिधि सभामा रहेका सबै अग्रगामी दलहरूलाई ताजै छ, होइन र?
अब त अति भयो, अति भए क्षति हुन्छ।
भारतीय जनता पार्टीका नेता, उत्तर प्रदेशका मुख्यमन्त्रीको ब्यानर पोस्टर सहितका र्यालीहरू समेत भएका हामीले देख्यौँ। यसले हाम्रो संविधान बमोजिम यो राष्ट्रहित प्रतिकूलको कार्य हो, त्यस अनुसारको व्यवहार हो। यस्ता कार्यहरूलाई कानुनी दायरामा ल्याउन जरुरी छ। यस्ता विषयहरूमा सरकारले गम्भीरताका साथ नोटिसमा राखेर काम गर्नुपर्ने हुन्छ।
सबैभन्दा बढी नाफा कमाएको वर्ष सरकारले शून्य मूल्याङ्कन गर्छ।
नेपालमा पुनः राजतन्त्र स्थापना गर्नेले बुझ्न आवश्यक छ कि समस्याको समाधान विगतमा फर्किनु होइन, सुधारको बाटो अपनाउनु हो, लोकतन्त्रलाई सुदृढ गर्नु हो, लोकतान्त्रिक संस्थालाई बलियो बनाउनु आवश्यक छ। कुशासन र भ्रष्टाचार।
केवल बोल्ने काम गर्ने, पुरा गर्ने काम नगर्नाले जनतामा निराशा पैदा हुन्छ, त्यसको अन्त्य होस्। साथै सभामुख महोदय, मैले एउटा समाचार पढेँ।
सभामुख महोदय, एकजना मित्रले भूत देख्नु भएछ, लेलिनको भूत हो कि माओवादीको भूत हो? उहाँसँग म सभामुख मार्फत प्रश्न गर्न चाहन्छु। र अर्को कुरा, एकजना मित्रले के भन्नुभयो भनेदेखि चाहिँ राजाको जय जयकार गरेको र नेताहरू जिल्लामा जाँदाखेरि मुर्दाबाद गरेको नारा उहाँले सुन्नुभएको थिएन होला। यो त मित्र, यो त ट्रायल मात्रै हो। अरू जिल्लाका मान्छेहरू थपिए, अरू 73 जिल्लाका मान्छेहरू थपिए भनेदेखि जुन भिड आउँछ त्यो देखेर नआत्तिनु होला, लुक्ने ठाउँ अहिले नै खोजेर बस्नु होला। त्यो मित्रलाई म अनुरोध गर्न चाहन्छु। सबैजनाहरूको नागरिकहरूको अधिकार छ, नागरिकहरूले आफ्ना कुराहरू राख्न पाउँछन्। यो अस्ति गएको जुन चाहिँ यो 25 गतेको जुन भिड थियो, यो तपाईँहरूले नालायक सरकारले जन्माएको भिड हो। यो बुझिराख्नुहोस्, तपाईँहरू जति दिनसम्म सरकारमा बस्नुहुन्छ त्यति दिनसम्म यो भिड अझै बढ्दै बढ्दै गएर।
हाम्रो संविधानको धारा 1 मा संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर लेखिएको छ। संविधान विपरीत गरिने सबै कार्यहरू दण्डनीय हुनेछ। नेपालको संविधान धारा 5 ले राष्ट्रहित प्रतिकूल गरिने कार्यहरूलाई दण्डनीय मानिएको छ। पछिल्लो केही दिनदेखि सम्मान्य सभामुख महोदय, हामीले हेर्ने हो भने पूर्व राजा ज्ञानेन्द्रको नामबाट, उहाँको निर्देशनबाट, उहाँको उक्सावटबाट समाजमा संविधान विपरीतका कार्यहरू भइरहेका छन्। पञ्चायतकालीन राष्ट्रिय गानहरू गाउने, मुलुकको राष्ट्रिय गानको अवमूल्यन गर्ने, अपमान गर्ने यस खालका संविधान विरोधी गतिविधिहरू, क्रियाकलापहरू भइरहेका छन्। यी सबै कामहरू गर्न पूर्व राजा ज्ञानेन्द्र शाह स्वयंले उक्साइरहेका छन्। उनको स्वयं आफ्नो उपस्थितिमा यी सबै कामहरू गरिरहेका छन्। यति मात्रै होइन, बडो विडम्बनायुक्त हामीले केही र्यालीहरूमा विदेशी, विशेष गरी भारतीय जनता पार्टीका नेता, उत्तर प्रदेशका मुख्यमन्त्रीको ब्यानर पोस्टर सहितका र्यालीहरू समेत भएका हामीले देख्यौँ। यसले हाम्रो संविधान बमोजिम यो राष्ट्रहित प्रतिकूलको कार्य हो, त्यस अनुसारको व्यवहार हो। यस्ता कार्यहरूलाई कानुनी दायरामा ल्याउन जरुरी छ। यस्ता विषयहरूमा सरकारले गम्भीरताका साथ नोटिसमा राखेर काम गर्नुपर्ने हुन्छ। म सम्मान्य सभामुख महोदय मार्फत भन्न चाहन्छु कि लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन, लोकतन्त्रको विकल्प निरङ्कुश तन्त्र हुन सक्दैन। सङ्ग्रहालयमा थन्किएको राजतन्त्रलाई फेरि पनि हुकुम प्रमाङ्गीका माध्यमबाट देश चलाउँछु भन्ने त्यस प्रकारको दिवा सपना देख्ने वा देख्न लगाउने हिजो दरबारको।
सम्माननीय सभामुख महोदय, 7 महिना पहिले 7 बुँदे सम्झौताको आधारमा 7 दलको गठबन्धन बनेको आज 239 दिन भयो। सडकमा असन्तुष्टि बढ्दैछ। किन त भन्दै गर्दा हामीले सरकारलाई जनतालाई माया गरिदिनुहोस् न भन्छौँ, उहाँको कार्यकर्ताले रङ्गशालामा मान्छे कुट्छ। हामी सरकारले देशलाई माया गरिदिनुहोस्, आशा र विश्वास जगाइदिनुहोस् भन्छौँ, उहाँहरू कुलमानलाई लखट्ने तयारी गर्नुहुन्छ। हामी सहकारी पीडितले न्याय पाउन् भन्छौँ, उनीहरू रविलाई थुन्यौ त भन्छ। अनि त्यसपछि हामी स्थानीय तहलाई बलियो बनाइदिनुहोस् न भन्छौँ, बालेनको कर्मचारी खोसे त भन्नुहुन्छ। अनि हामी सुशासन खोइ भनेर सोध्छौँ, हाम्रो कार्यकर्ताले प्रहरी त कुट्दैछ त भन्नुहुन्छ। अनि हामी विश्वविद्यालयलाई बलियो बनाइदिनुहोस् न, दलीयकरण नगरौँ भन्छु, उहाँको कार्यकर्ताले फर्निचर तोडफोड गर्नुहुन्छ। अनि हामी
सम्माननीय सभामुख महोदय, आगामी चैत्र 5 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ। यस्ता निर्वाचनले राजनीतिमा नयाँ पुस्ताको नेतृत्व तयार गर्ने अवसर सृजना गर्दछ। क्याम्पसहरू लोकतान्त्रिक अभ्यासको पहिलो पाठशालाहरू समेत हुन् र यसले उनीहरूलाई नेतृत्व क्षमता, सङ्गठनात्मक सिप र जिम्मेवारीको भावना सिकाउने अवसर समेत प्रदान गर्दछ। निर्वाचन निष्पक्ष, स्वतन्त्र, भयरहित र सरकारको छाया नपरिकन निष्पक्ष ढङ्गले प्रतिस्पर्धा गर्ने वातावरण बनोस्। टियुले कार्यविधि पटक पटक बदल्ने र आचार संहिता कार्यान्वयनमा केही प्रश्नहरू उठिराखेका छन्, त्यसैले म सम्बन्धित पक्षको यस दिशातर्फ ध्यान आकर्षण गराउन चाहन्छु। र भर्खरै सिन्धुपाल्चोक, रुकुम, धादिङ लगायतका केही क्याम्पसहरूमा अखिल क्रान्तिकारीको नेतृत्वमा सर्वसहमत रूपमा अध्यक्ष लगायतका पदहरू छनौट भएका छन्। निर्वाचित भएका सबै अध्यक्ष लगायतका पदाधिकारीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
7 सालको परिवर्तन जहानिया राणा शासनको अन्त्यको लागि प्रजातान्त्रिक राज्य व्यवस्थाका लागि थिएन र 17 सालमा राजा महेन्द्रले 7 सालबाट प्राप्त अधिकार कु गरेर जनताको अधिकार खोसिएको कारण 36-37 को जनमत सङ्ग्रह, 46 सालको जनआन्दोलन, सत्ता र संविधान परिवर्तन भएको होइन र संविधान 2048बाट कानुनी राज्य र नागरिक अधिकार प्राप्तिले न्याय नदिने अवस्था सिर्जना भएको कारण तत्कालीन सरकारले 41 बुँदे सरकारका माग राख्दा सरकारले व्यवस्था गरेपछि 52बाट माओवादी जनयुद्धमा जान बाध्य भएको कुरा राजनीतिक दलहरूमा ताजै छ होला। राजा ज्ञानेन्द्र शाहबाट कु हुँदाको पीडा यो प्रतिनिधि सभामा रहेका सबै अग्रगामी दलहरूलाई ताजै छ होइन र? सभामुख महोदय, दोस्रो जनआन्दोलनबाट प्राप्त उपलब्धि 2072 को संविधानबाट सङ्घात्मक राज्य प्रणाली, समानुपातिक समावेशी धर्मनिरपेक्षता सहितको अग्रगामी राज्य व्यवस्था अरू सुदृढ गर्नुपर्नेमा पश्चगामी प्रतिक्रियावादी र यथास्थितिवादी अराजक गतिविधि रोक्न सभामुख मार्फत सरकारको ध्यान आकृष्ट।
सभामुख महोदय, दाङका किसानहरू धरनामा बसेको 38 दिन भयो। राज्यले माग सम्बोधन गरेको छैन। मानव राज्यसँग सुन्नलाई कान छैन, हेर्नलाई आँखा छैन। किसानहरूको साथमा रहेका सामग्रीहरू डकैती शैलीमा खोसिएको छ। यदि यसलाई ठिक मान्ने हो भने हामी पनि हिसाब गर्छौँ, इँटाको जवाब पत्थरले दिन्छौँ। अब त अति भयो, अति भए क्षति हुन्छ भन्ने कुरालाई सरकारलाई थाहा हुनुपर्ने हो। थाहा छैन भने आजदेखि हेक्कर हो। सभामुख महोदय, म सम्झाउन चाहन्छु, पञ्चायत व्यवस्थामा पनि किसानहरूले विद्रोह गरेका थिए। 52 सालदेखि सुरु भएको जनयुद्धमा पनि थारू किसानहरूको उल्लेखनीय योगदान थियो।